अब सोच्नुहोस् कि धरानमा टोटल कति पास भयो त? धरानमै विद्यार्थी पास भएको छैन भने, टोटल पास भएको छैन भने विद्यालय मात्रै खोलेर यहीँनिर कुरा गरौँ न। लगभग 9वटा विद्यालयको सेन्टर थियो यो पब्लिक हाई स्कुलमा। त्यतिखेर मैले संस्थागत विद्यालयको कुरा गरेँ। 9वटा विद्यालयको गर्दाखेरि 154 जना, सरी 11वटा विद्यालयको गर्दाखेरि 154वटा थियो। त्यो संस्थागतमा पनि कहाँ विद्यार्थी छ र? त्यही विद्यार्थीबाट सबै फेरि उत्तीर्ण पनि त भएको छैन नि। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको पब्लिकको मात्र कमी होइन, अधिराज्यभरि नै विद्यार्थीहरू कम उत्तीर्ण भएकोले गर्दाखेरि कतिपय त म भन्न सक्छु, म ठोकुवाका साथ भन्न सक्छु, कक्षा 11-12 पढाउने विद्यालयहरू त 11-12 को कक्षा त या त मतलब एकदम बन्दै गर्नुपर्ने अवस्था आउँछ। मान्नु सपोज कुनै मावि स्कुल छ, कतिवटा त निलै गइसक्यो, तपाईँहरूबाटै मैले थाहा पाएको, कतिवटा जिल्लामा 31वटा, कति कति यही जिल्लामा पनि 3वटाको कुरा सुनिसकेको छु। अब त्यहाँनिर +2 चलो भने त बाहिरको विद्यार्थी हो नि त, आफ्नो विद्यार्थी त छैन। तर पब्लिक हाई स्कुलले के हो भने 157 जना त आफ्नै विद्यार्थी छ, त्यसमध्येबाट 5-7 जना बाहिर गएका होलान्, म मान्न सक्छु। के हो भने
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु। ए, सदस्य यतापट्टि पठाइदिउ न, यता आउनु।
असार 22 गते शनिबार आज यस विद्यालयमा
भाइ, यता आउनु, यता आउनु। कति नम्बर हो? म्यानेजमेन्ट होइन, म्यानेजमेन्ट होइन।
विषय के पनि थाहा छैन, प्रेसमिट ती विद्यार्थी भाइ बहिनीहरूको लागि पब्लिक हाई स्कुलमा कक्षा 11मा पढ्नको लागि चाहिँ प्रवेश परीक्षा इन्ट्रान्स एक्जाम भइरहेको छ र हेर्दै हुनुहुन्छ अहिले 8 बजेदेखि विद्यार्थीहरूको परीक्षा रहेको छ। 7:30 बजेदेखि इन्ट्री हुन थालिसकेको छ र विद्यार्थीहरू यहाँनिर हामीले परीक्षालाई चाहिँ दुई तरिकाले बाँडेका छौँ। एउटा यतातिर चाहिँ हाम्रो साइन्सतर्फको हो, प्राविधिक धारको रिजल्ट आएकै छैन, साइन्सतर्फको यो साइन्सको ब्लकमा भइरहेको छ भने अन्यको अर्थात् म्यानेजमेन्टको, ह्युम्यानिटिजको, एजुकेसनको चाहिँ अन्य ब्लकमा भइरहेको म जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई थाहा छ अस्ति भर्खरै पब्लिक हाई स्कुलले एउटा स्कलरसिप पनि निकालेको थियो, त्यो तपाईँहरूकै मिडियामा आएको छ। त्यो के हो भन्दाखेरि 3.6 जिपिए भन्दा माथि ल्याउने नेपाल यो राष्ट्रिय परीक्षा बोर्डबाट कुनै पनि जिल्लाबाट, यो होइन कि धरान या यहाँ भन्ने होइन, कुनै पनि जिल्लाबाट विद्यार्थीहरू 3.6 जिपिए भन्दा माथि लिएर आएका छन् भने आजको इन्ट्रान्समा सहभागी भएर उनीहरूले 23देखि 26सम्म, 26 गते भित्रमा चाहिँ एडमिसन गरेमा उनीहरूलाई यो जुन एकाडेमिक फी हो 100% स्कलरसिपको व्यवस्था पब्लिक हाई स्कुलले गरेको छ। हेरिरहनु भएको छ पब्लिक हाई स्कुल अब तपाईँहरूको सहयोगले, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावकको सहयोगले, सरकारवालाको सहयोगले र हाम्रा सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको सहयोगले पब्लिक हाई स्कुलमा विद्यार्थीहरूको चाप अत्यधिक भएको म जानकारी गराउन चाहन्छु।
जस्तो यो कोटा चाहिँ कति छ, कतिजनाले पढ्न पाउने के छ त्यो इन्ट्रान्समा?
यस्तो छ, लास्ट इयर 764 जना हामीले लिएका थियौँ, 764 जना लिएका थियौँ, तर यसपटक अलि अभाव जस्तो लाग्छ मलाई, किनभने मैले झुटो बोल्नु हुँदैन, विद्यार्थी कम पास भएका छन्। अब अहिले हेर्ने हो भने एसईईमा पब्लिक हाई स्कुलबाट मात्रै 157 जना विद्यार्थी पास भएका छन्, 193 जनामा। प्राविधिकको त 32 जना बाँकी नै छ, त्यसलाई टच नगर्दा। तर अन्यतर्फ सामुदायिक विद्यालयको अवस्था स्पेसली धरानमा अलिक कमजोर रहेको अवस्था छ। विभिन्न कारण हुन्छन्, कुनै बेला चाहिँ बच्चालाई के हुन्छ, ए सधैँ यस्तै एक्जाम हुन्छ भन्ने माहौल हो। बिचमा हामीलाई केही बानी कोरोनाले पनि बिगारो भने संस्थागत तर्फको पनि विद्यार्थीहरू एकदमै हौसिने खालको अवस्था आइसकेको छैन। त्यो अवस्था हुँदाहुँदै पनि यतिको चाहिँ ग्रुपमा लगातार आइराख्नु विद्यार्थीहरू आउनु भनेको यसलाई खुसी नै मान्नुपर्छ। दूर दराजबाट, पहाडबाट, विभिन्न ठाउँबाट हिजो बेलुका पनि फोन गर्दै हुनुहुन्थ्यो अभिभावकजीहरू, सर अब हाम्रो विद्यार्थीले के गर्छ, हाम्रो विद्यार्थी त अहिले पनि पहाडमै छ, हेर्नुपर्छ त्यस्ता, किनभने पब्लिक हाई स्कुलमा पहाडका विद्यार्थीहरू बढी आउने गरेका छन्। तसर्थ ती विद्यार्थीहरूको लागि पनि हामी के गर्छौँ भने व्यवस्था गर्छौँ। तर पहिलो इन्ट्रान्सको अफर हो, पहिलो इन्ट्रान्समा के हो भने आजको नतिजा पछि गएर हामीले हेर्ने गरेछौँ। भोलि बिहान 7 बजेदेखि हामीले परीक्षा यो एडमिसन खोलेका छौँ, खोल्छौँ भोलि बिहान 7 बजेदेखि। र पहिलो 100 जनाले सम्पूर्ण पुस्तक चाहिँ के हुन्छ, सम्पूर्ण पुस्तक निःशुल्क पाउने पनि म जानकारी गराउन चाहन्छु। र यो आजको अवस्था हेरिसकेपछि हाम्रो कोटा अहिले बाँकी नै रहन्छ, हामीले भन्नुपर्छ। तर अब आज कतिजना पास हुन्छन् त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने एसईई पास गर्यो, कहिलेकाहीँ लास्ट इयरको एउटा तितो अनुभव छ यो, त्यतिखेर बिना एक्जामै विद्यार्थीहरूको चाहिँ एसईई अपग्रेड गराइएको थियो। एउटा 4 जिपिएवाला विद्यार्थी भाइ आइपुग्यो, के के नगर्छु भने भरे इन्ट्रान्सै फेल भयो।
त्यो अवस्था यसपटक नहोला, किनभने राष्ट्रिय परीक्षा बोर्डले थ्योरी र प्र्याक्टिकललाई अलग अलग जुन गरेको छ, म विश्वस्त छु त्यस्तो अवस्था चाहिँ अहिले आउँदैन। तर विद्यार्थीहरूको पहिलो आज इन्ट्रान्स भइसकेपछि भोलिदेखि चाहिँ हामी के गर्छौँ भने पहिला आजको नतिजा आएपछि अनि मात्र आफ्नो
जस्तो यो बच्चाहरूले अहिले जुन दिने इन्ट्रान्स छ नि, त्यसमा कति मार्क्स ल्याउनुपर्छ अथवा के ल्याउँदाखेरि उनीहरूले क्लासमा बस्न पायो?
यस्तो छ, 50वटा क्वेसन छ, 50वटा क्वेसन छ, 100 मार्क्स हो र यसको पास मार्क्स चाहिँ 50% हुन्छ। 50%मा चाहिँ हामीले के हुन्छ गर्छौँ त पास मार्क्स राखेका छौँ। एउटा क्वेसनले 2 मार्क्स कम्प्लिट गरेको हुन्छ र त्यसपछि गएर हामीले इन्टरभ्यू पनि राखेका छौँ। इन्टरभ्यू राखिसकेर, किनभने कतिपय बच्चा के गर्न सक्छन्, लेख्न चाहिँ सक्छन्, राम्रो राइटिङ पावर हुन्छ, तर उसको एक्सप्रेसन राम्रो छैन, हावभाव छैन भने उसलाई चाहिँ यतिकोलाई चाहिँ म अगाडि लान सक्छु भन्ने पब्लिकलाई आँट भयो भने, विश्वास भयो भने अगाडि बढो, होइन यो बच्चाले त कभरै गर्न सक्दैन भन्ने पनि कहिलेकाहीँ हुन्छ। अनएक्सपेक्टेड रिजल्ट ल्याएका हुन्छन् कहिलेकाहीँ। हो त्यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरू
जस्तो यिनीहरूको समय कति हुन्छ यो
सर यो
1 घन्टाको समय हो थ्योरीको, त्यसपछि गएर इन्टरभ्यू चाहिँ हरेक रुममा हुन्छ।
सर यो जुन प्राविधिक लेभलको अहिलेसम्म रिजल्ट आएको छैन, त्यो के कारण हो?
यस्तो छ, मैले जहाँसम्म बुझेँ 4वटा प्राविधिक धारतर्फको विषय रहेको छ। एउटा विषय को इन्ट्री भएको, बाँकी 3वटाको इन्ट्री नै भएन। पछिबाट बुझ्दाखेरि यो के हो त, डाटा इन्ट्री गर्न छुट भएको भन्ने मैले सुनेको हो, मैले हेरेको होइन। किन भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले प्राविधिक धारतर्फको नतिजा निकाल्छ। मैले आफूले एउटा हेडमास्टरको हैसियतमा हाम्रो विद्यालयको रिजल्ट नआउँदा गर्नुपर्ने आवश्यक प्रक्रियाको लागि मैले प्रक्रिया गरिसकेको छु। तर त्यति मात्र होइन, यो सँगसँगै हामीले जिल्लामा भन्यौँ, सुनसरी जिल्लाभरिकै प्राविधिक धारको आएको छैन। मैले त हिजो मात्रै सुनेको, अन्य जिल्लामा पनि यस्तो समस्या रहेछ अरे भनेर हिजो मात्रै एउटा शिक्षा भन्ने पेजबाट मैले थाहा पाएँ, त्यो मिसिङ रिजल्ट भनेर आएको थियो। भनेको अर्थ सामान्य धारतर्फ पनि विद्यार्थीहरूको नतिजा चाहिँ छुटेको थियो। त हिजो तिनीहरूको निस्क्यो र मैले अपुष्ट जानकारी पाएअनुसार सन्डे बेलुकासम्म चाहिँ सर यसको आइसक्छ भनेर भन्नुभएको छ। पक्कै पनि अब आशा गरौँ, तर यो दुःखको लाग्दो कुरा हो।
यो
एससीको रिजल्ट 13 गते आउनु, प्राविधिक धारको पनि विद्यार्थी एससी नै हो, धार न सामान्य र प्राविधिक हो, तर यतिसम्म रिजल्ट नआउनु भनेको यो साँच्चै दुःख लाग्दो कुरा हो।
हो हो, यो कसको कमजोरी हो सर?
अब कमजोरी भनेको त मैले त राष्ट्रिय परीक्षा बोर्डले रिजल्ट निकाल्न सकेन भने राष्ट्रिय परीक्षा बोर्डकै रिजल्टको त्रुटि हो, तर वास्तविक त्रुटि कहाँबाट भएको छ त्यो त मलाई थाहा भएन। तर मैले देख्दाखेरि के भयो त, राष्ट्रिय परीक्षा बोर्डले एससीको नतिजा निकाल्नु पर्नेमा हालसम्म ननिकालेकोले गर्दाखेरि मेरो नजरमा त राष्ट्रिय परीक्षा बोर्ड हो। तर उहाँहरूले अब कहाँको मिस हो, के भएको छ, इन्ट्री मात्रै मिस हो कि अरू केही हो भने त्यो त
इन्द्र सर, अघि हजुरले भनिराख्दाखेरि यो कम विद्यार्थी आयो अथवा यो पास कम भयो भन्ने कुरा जुन गरिराख्दाखेरि कतै बाहिरको कुरा र बाहिर सुन्दाखेरि बुझ्दाखेरि होइन पब्लिकमा पनि विगतका दिनहरूमा अलिकति समस्या आयो विद्यार्थीको त्यो पढाइमा, त्यसले गर्दा पनि घट्यो कि बा विद्यार्थी के छ त्यस्तो शङ्का गर्न मिल्छ मिल्दैन अभिभावकमा?
होइन होइन होइन, तपाईँले एकदम राम्रो क्वेसन भन्नुभयो। पब्लिक होइन नि, सबैलाई थाहा छ कि एससीको नतिजा यहाँ विद्यार्थी कम मैले भनिनँ, मेरो सेन्स के हो भने 48% मात्रै विद्यार्थी के भएको छन्, पास भएको छन्। त्यस कारणले बाँकी त अब कम्पार्टको लागि अपग्रेडको लागि बाँकी नै छ। अब त्यहाँका विद्यार्थीहरू पनि पढ्ने भनेको त यस्तै स्कुलहरूमा हो। र अहिले जति टोटल धरानको सङ्ख्या हो, धरान उपमहानगरपालिका शिक्षा महाशाखाले हरेक विद्यालयबाट चाहिँ आफ्नो रेकर्ड मागिसकेको छ। सम्भवतः भोलिसम्म त्यो रेकर्ड क्लियर हुन्छ। अब सोच्नुहोस् कि धरानमा टोटल कति पास भयो त? धरानमै विद्यार्थी पास भएको छैन भने, टोटल पास भएको छैन भने विद्यालय मात्रै खोलेर यहीँनिर कुरा गरौँ न, लगभग 9वटा विद्यालयको सेन्टर थियो यो पब्लिक हाई स्कुलमा त्यतिखेर मैले संस्थागत विद्यालयको कुरा गरेँ। 9वटा विद्यालयको गर्दाखेरि 154जना, सरी 11वटा विद्यालयको गर्दाखेरि 154वटा थियो। त्यो संस्थागतमा पनि कहाँ विद्यार्थी छ र? त्यही विद्यार्थीबाट सबै फेरि उत्तीर्ण पनि त भएको छैन नि। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको पब्लिकको मात्रै कमी होइन, अधिराज्यभरि नै विद्यार्थीहरू कम उत्तीर्ण भएकोले गर्दाखेरि कतिपय त म भन्न सक्छु, म ठोकुवाका साथ भन्न सक्छु, कक्षा 11-12 पढाउने विद्यालयहरू त 11-12 को कक्षा त या त मतलब एकदम बन्दै गर्नुपर्ने अवस्था आउँछ। मान्नु सपोज कुनै मावि स्कुल छ, कतिवटा त निलै गइसक्यो, तपाईँहरूबाटै मैले थाहा पाएको, कतिवटा जिल्लामा 31वटा, कति कति यही जिल्लामा पनि 3वटाको कुरा सुनिसकेको छु। अब त्यहाँनिर +2 चलो भने त बाहिरको विद्यार्थी हो नि त, आफ्नो विद्यार्थी त छैन। तर पब्लिक हाई स्कुलले के हो भने 157जना त आफ्नै विद्यार्थी छ, त्यसमध्येबाट 5-7 जना बाहिर गएका होलान्, म मान्न सक्छु। के हुन्छन् भने कहिलेकाहीँ मैले हिजो मात्रै सुने, गयो घरैमा पुगेर ल ल ल हिँड हाम्रोमा जाऊ भनेर बाइकमा चढाएर लगेका छन् अरे है। अब आज ती विद्यार्थी आएनन् भने मैले सहर्ष, अब मैले त्यस्तो भन्नु हुँदैन, आफ्नो लागि गर्ने हो, अर्काको लागि कसले के गर्छन् त्यो द्याट्स तपाईँहरूको खोजीको कुरा हो।
त्यो चाहिँ कुन कलेज हो?
त्यस कारणले त्यस्ता विद्यार्थी 5-7 जना नहोलान् र 2-3 जना कस्तो मैले सुने भने मैले नै सिफारिस पनि दिएको छु, ती विद्यार्थीहरू के गर्छन् भने नर्सिङ पढ्न जान्छु भनेर भनेर पनि गएका छन् है। अब 2-3 जना नर्सिङ पढ्न जान्छन् भने मैले त्यसलाई रोक्ने काम होइन। त्यसैले 157 जना त त्यही भयो, 32 जना हाम्रो प्राविधिकको छ। हेर्नुहोस् है, अब यति गर्दाखेरि त यो विद्यार्थी त लगभग लगभग यी कभर हुन्छ।
यहीँ पुग्छ।
यहाँको विद्यार्थी फेरि यहाँ पढेपछि बाहिर जान चाहँदैनन्।
कतिजनाले दिँदैछन् आज इन्ट्रान्स?
आज अब हिजो बेलुकासम्मको कुरा हेर्दाखेरि मैले 517 जनाको फर्म गइसकेको थियो ठ्याक्कै। अब अहिले अब एक्जाम सुरु हुन्छ, प्रेजेन्ट भन्ने कुरा अहिले म थाहा हुन्छ, तर हिजो बेलुकासम्म चाहिँ मैले 6 बजेको रिपोर्ट गरेको, किनभने कतिपयले काठमाडौँ के अरे धनकुटाबाट आउँदैछु सर, म त भेडेटार आइपुगेँ, एकछिन पर्खाइदिनु भनेर त्यसरी गरेर पनि भएकोले गर्दाखेरि हामीले पहाडको विद्यार्थीलाई फोकस गर्नुपर्छ, पढ्ने ठाउँ दिन सक्नुपर्छ। बजारको मात्र होइन, बजारको त स्वतः आउँछन् नै, तर पहाडकोले यदि म पढ्न जान्छु, राम्रो गर्न जान्छु भन्दा हामीले ती भाइ बहिनीहरूलाई पनि स्पेस दिन सक्नुपर्छ। जस्तो हिजो मात्रै खोटाङको अस्ति बेलुकाको, सरी अस्ति बेलुका भनेको अर्थ थर्सडे बेलुका खोटाङबाट आयो, सर मेरो नानीले 4 GPA ल्याएको छ, कहिले हो? शनिबार। सर म भोलि बिहानै हिँड्छु यहाँबाट भनेर। अब गड नोज, मैले अब त्यहाँ चेक गर्ने कुरो भएन, अब हिजो आइपुग्नु भयो भएन, त्यस्तो पनि अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हिजो मैले बेलुकासम्मको डाटा लिँदा 517 जना विद्यार्थीले यहाँबाट फर्म लगिसकेको मैले जानकारी गराएँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।